ल हाम्रो रमेश ब्रो एकदम रेडी सेडी भएर गेर भएछ। न्यू हेलमेट, रेबिटको ज्याकेट अनि डाइनिसीको बुट। आहा, माशाल्लाह यार। ल सो हल्का पहिला कोल्ड स्टार्ट गर्ने हो। यदि तपाईँलाई थाहा छैन भने लाइक होइन, यो बिहान बिहानै सुपर बाइकहरूलाई किन कोल्ड स्टार्ट गरेर एटलिस्ट 60 सेकेन्ड 40 सेकेन्डको लागि गर्नुपर्छ क्या, किनभने अब नकुदाएर चाहिँ अब यिनीहरूको जुन चाहिँ इन्जिन ओइल मुनि बसेको हुन्छ क्या, त्यसलाई अलिक तातिनु तातिनु टाइम अलिक माथि माथि माथिसम्म आउनु टाइम लाग्छ। त्यो जति सक्दो मोबिल जति खेल्छ मजाले त्यति स्मुथ हुन्छ क्या पावरहरू। त्यसले गर्दा चाहिँ बिहानै स्टार्ट गर्ने बित्तिकै ठ्याक्कै कुदाइहाल्नु हुँदैन क्या, किनकि त्यो अब माथिपट्टि चाहिँ सुक्खा हुन्छ, फेरि इन्जिन च्याम्बरहरू त्यो जुन चाहिँ हाम्रो ओइल सिलहरू काटिने डर हुन्छ क्या, जुन चाहिँ पिस्टन रिङ हुन्छ नि त्यो छिट्टो रगडिन्छ फेरि, त्यसले गर्दाखेरि त्यही हो। सो ल यसो साथीलाई ब्रेकफास्टहरू खिलाउनु र एउटा यो हाम्रो नयाँ हेलमेटको भिडियो सुट गर्नु थियो क्या मलाई। भिडियो सुट भन्दा पनि त्यो यस्तो हल्का फुल्का इन्स्टाग्राम रिल्सको लागि। सो ल let's move. जय सियाराम। साँच्ची नै भन्दा हाम्रो राजकुमार भाइहरू पनि अब हाम्रो यता इन्डिया आउनुहुँदैछ। मोस्टली चाहिँ उहाँ चाहिँ लाइक दार्जिलिङ सिक्किम कभर गर्ने अरे। अनि मैले त्यस्तो कुराकानी भइबसेँ क्या हाम्रो चाहिँ उहाँहरूको। अनि त्यही योपालि चाहिँ आयो भने यसो साथी पनि छ होइन, आफ्नो शिक्षाहरू लिएर टक्कै जानु मैले भनिरहेको छु क्या। भयो भने हामी पनि जान्छु, इफ म जानु पाइनँ भने चाहिँ म मेरो बाइक दिइहाल्छु कि मेरो भाइलाई, किनकि हामी काठमाडौँ बहुत गुण गरेको छ क्या भाइले बिचरा यार। कस्तो अब हुनु चाहिँ अब राजकुमार भाइलाई पहिला अब हामीले भिडियोमा हेर्दाखेरि चाहिँ अब पुरा फुर्के लाग्थ्यो क्या, त सायद तपाईँलाई पनि लाग्छ होला यदि तपाईँले भेट्नु भएको छैन भने। तर जब उहाँसँग तपाईँले भेट्नुहुन्छ नि इन पर्सन, यति राम्रो छ, यति हेल्पफुल छ त्यो भाइ। त्यो चाहिँ अब मान्छेले नबुझेर चाहिँ बिचरालाई पुरा ट्रोल गर्छ कि, तर हुन्छ है यत्रो सानो उमेरमा यत्रो बिजनेस ग्रो गरेर युट्युब च्यानल पनि चलाइरहेछ, आफ्नो बिजनेस गरिरहेछ, आफ्नो घरबार पनि हेरिरहेछ, त्यत्तिको चाहिँ हुनु पऱ्यो नि त होइन। एउटा त्यो नसक्ने मान्छेहरूले चाहिँ त्यसलाई पुरा खुट्टा तान्छ क्या। यो जात चाहिँ फेरि हाम्रो नेपालीको हो यस्तो खुट्टा तान्ने चाहिँ। अब आफू केही नगरिन्जेलसम्म चाहिँ त्यसलाई माया सपोर्ट दिन्छ। जब त्यो मान्छे उँभो लाग्छ नि त्यतिखेर फेरि आमामा खुट्टा तान्नु फेरि छिटो हुन्छ क्या हाम्रो नेपालीहरू चाहिँ। त्यो चाहिँ अलिक राम्रो लाग्दैन। बरु सपोर्ट गर्नु आफ्नो भाइलाई, इफ नराम्रो काम गर्दैछ भने सिकाउनु होइन। तर त्यो प्रायः हाम्रो नेपालको कमेन्टहरूमा गालीहरू क्या, नराम्रो नराम्रो गाली। अस्ति भर्खरै अब हामी नेपाल गएको थियौँ, यो हाइबुसा ठ्याक्कै अब त्यो हाम्रो नेपालको सरले चाहिँ खासै हो भने चाहिँ उहाँले सोध्नु भएन क्या हामी चलाउँ कि नचलाउँ भनेर, किनकि अब भएको कुरा मलाई त अब यो बाइक कुदाएको यो बाइक चलाउनु कस्तो अप्ठ्यारो लाग्छ, यस्तै कुदाइराख्ने बानी भएर पनि, किनभने यो बाइकको यस्तो वेट यस्तो खतरा छ क्या, कति किलो भन्दाखेरि 300 केजी पार छ क्या यो बाइक चाहिँ। अनि फेरि यसको त्यो टर्निङ रेडिएसनहरू यिनीहरू जस्तो हुँदैन, क्विक क्विक घुम्दैन पुरा, अब स्ट्रिङ पनि आधी लक हुन्छ, हेभी वेट छ, त्यो यिनीहरूको पावर रेसियो नै अलग छ। नबुझ्नेहरूले चाहिँ नकुदाइदिनु भन्छु कि। तर त्यो अस्तिको के भयो भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ भन्दै किन बाठेर दिएको, तँहरूले दिएको होला फुर्के भएर भन्दै थियो क्या। अब नबुझिकन कमेन्ट गर्छ कतिले, अब कमेन्ट गर्नु सकिन्छ, अब सबैको कमेन्टलाई अब हामीले रियाक्ट गर्नु मिल्दैन क्या। अब सबैको कमेन्टलाई हामीले रियाक्ट गऱ्यो भने चाहिँ फेरि त्यो युट्युबमा भिडियो नै हाल्न सकिँदैन क्या। पोजिटिभ नेगेटिभ दुइटै हुन्छ। अब तपाईँले पोजिटिभ कमेन्ट्सहरूलाई मात्रै एक्सेप्ट गर्नु सक्नुहुँदैन, किनकि मान्छेमा नराम्रो राम्रो दुइटै हुन्छ क्या। सबैको आफ्नो आफ्नो लाइक विचार हुन्छ, सबैको आफ्नो आफ्नो सोच विचार हुन्छ। त्यसमा हामीले के कसैलाई मैले अहिलेसम्म त्यो कमेन्टमा रियाक्ट गरिनँ क्या। हुन त मलाई रिस उठेको थियो कि कमेन्टहरू कति कति नराम्रो कमेन्टहरू पढ्दा, तर आफूलाई ठन्डा गरेँ क्या, होइन यार यो अब युट्युब भिडियो हो, हामीले भिडियो हालेपछि त लाइक कमेन्टहरू आउँछ, तर नराम्रो कमेन्ट राम्रो कमेन्ट दुइटै आउँछ। सो दुइटैलाई एक्सेप्ट गर्नुपर्छ क्या। कुरा चाहिँ के भएको थियो भन्दा चाहिँ यो बुसालाई चाहिँ हामीले साउन्ड चाहिँ सुन्दै थियो, सबैले साउन्डहरू बाइकको साउन्ड सुनौँ भन्दै थियो भिडियोमा, सायद तपाईँले हेर्नुभयो होला, नहेरेको मान्छेहरूले भनेको कुरा बाइकको साउन्ड सुन्छु यो त्यो सुन्छु भन्नु त भन्दै थियो होइन। तर कतिखेर अब गाडी चाबीमा थियो, हामी चाहिँ कफी खाँदै थियौँ, कतिखेर चलाइदियो चलाइदियो थाहा छैन भाइ। अब त्यस्तो हेरेर त गाडी त पल्टाइरहेको रहेछ क्या, हतार पत्तार कुदेर गएको त्यही हो। यो चाहिँ कुरा अब के भन्नु चाहन्छु भने चाहिँ अब साथीभाइहरू पनि चाहिँ बिच बिचमा बेला बेला कोही बेला अब हामीसँग राइड गइन्छ होइन, फोटो खिच्नुहोस्, बाइकको साउन्ड सुन्नुहोस्, तर जबसम्म तपाईँ हामीसँग क्लोज छैन, बुझिँदैन, बाइक र ट्रायल गर्ने कुरा नगर्नु, किनभने अब हामीले भएको कुरा दिने मनै हुँदैन क्या। अब कतिजनालाई लाग्छ मनले ए ल कुद न त भन्ने हुन्छ क्या। सो ल त गाइस एउटा हल्का क्यामेरा स्विच गर्छु, टक्कै हाम्रो नयाँ हेलमेटको एङ्गल तपाईँले हेर्नु होला। र यदि तपाईँलाई यो हेलमेट मन परिरहेछ भने चाहिँ link in the description Bikers Mode India भनेर।
त गाइस यो हाम्रो माइक दुइटा कनेक्ट भइरहेछ, एउटा तपाईँको हायाबुसामा र एउटा 6R जो कि मैले युज गरिरहेको छु। सो त्यही हो, अहिले हाम्रो क्यामेरा एङ्गल चाहिँ रमेश ब्रोकोमा छ। सो माइकहरू चाहिँ एकदम वायरलेस माइक हामीले युज गर्छौँ। सो हाम्रो यो DJI Action 5 Pro पनि यहाँ हल्का फुल्का एडभर्टाइजमेन्ट हुँदैछ। यो चाहिँ मजा आउँछ लु, म अलिकति अगाडि लागेँ। ब्याट्री डेड भयो, ब्याट्री अन छ, अन छ। भन्नुहोस् अङ्कल, भन्नुहोस् भन्नुहोस्। गाउँ गएको नि, कहाँ जानु? गाउँ गएको नि? हजुर। ल होइन, आफ्नै गाउँ जाँदाखेरि सोध्दा सोध्छ यार, हुन त ठिकै हो, किनकि यहाँ अब बाहिरको मान्छेहरू पुरा आउँछ क्या। सो ल त यस्तो दामी वेदर यहाँ हाम्रो, चिसो चिसो जङ्गल है, टक्कै यहाँ रमाइलो खालको। र हाम्रो गाउँमा चाहिँ नि जहिले पनि हामी आउँछौँ, मजा आइदिन्छ क्या। यहाँको वेदर नै अलग लेभलको छ। हल्का नो हर्न क्या। पछि हाम्रो सेन्टर बस्ती। ओहो हो। सो ल त गाइस हामी गाउँ आइपुग्यौँ। So let's change the camera angle है। सबभन्दा बेस्ट छ क्या हाम्रो गाउँ चाहिँ, हाम्रो यो सिलगढीभित्रमा चाहिँ शान्त सानो वरिपरि जङ्गलले घेरेको, मजा आइदिन्छ। यो हाम्रो जिजी जिजी हडिट आइज। माटो हेर ल, माटो माटो हेर ल। हजुर नि। सो यसले चाहिँ नआइजा भन्दैछ क्या, नआइजा भन्दैछ यसले। हँ हल्का छ त पुरा। अहिले दुइटा च्याप्ने त मिठो।
With the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep with the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep with the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep with the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep with the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep with the wolf pack, I ain't never look back. Got a couple bands and I flipped it. I keep with the wolf pack, I ain't never look back.
यहाँको आजको मर्निङ ब्रेकफास्ट रेडी। सो हाम्रो रमेश ब्रो र म है सडन प्लान भएको थियो हाम्रो चाहिँ। खासै हिजो राति मैले उसलाई मेसेज गरेको थिएँ, तर ऊ सुतिसकेको रहेछ। न त हामी अझै छिटो निस्केर म चाहिँ टेक्निक सिक्निक जाने कुरा थियो मेरो चाहिँ आज। तर यस्तो हेर्दा त 9 बजे थियो, 9 बजे फेरि अब मलाई चाहिँ बिहान चाहिँ त्यो मेन कुरा चाहिँ त्यो हो, हेलमेटको अलिक सुट गर्नु थियो। त्यसले गर्दा चाहिँ हामी यसो टक्कै यहाँ आएर ब्रेकफास्ट गर्ने अनि प्लस यसो हेलमेटको सुट पनि हुने। एक तिर चाहिँ दोनी छैन होइन भाइ। सो हाम्रो रमेश ब्रोको चाहिँ मन अहिलेसम्म दुखिरहेको छ है नेपालको मान्छेले गर्दा लडाइदिएर है। चल ल ल त गाइस अब हामी यहाँ लागेको। सो यो चाहिँ हाम्रो पुरानो सरकारी घर हो ल। अहिलेसम्म चाहिँ हाम्रो यो घुट्टा बाजेको हाम्रो बाबु मामा अहिले फिलहाल उहाँ बस्नुहुन्छ। बहुत पुरानो घर हो यिनीहरू यार। यो घरहरू जति पनि काठको घर छ नि, यो चाहिँ एकदमै पुरानो अनरिपेयर्ड होला यो चाहिँ, अरूहरू चाहिँ सबै रिपेयर गरेर बनाएको। सो हाम्रो घर चाहिँ उहाँ छ, यो हाम्रो आसिङको घर। अस्तिको एक्सिडेन्टमा चाहिँ यो हेर्नुहोस् टक्कै आएर आम्फो बबाल छ त केटाको साउन्ड यार। सो ल अब हामी यहाँ निस्केर एकछिन पार्कमा जाने, फोटोसोटो क्लिक गर्ने, अनि त्यहाँ यसो सेलरोटीहरू पाएको छ, यसो सेलरोटी खाएर घर लाग्ने। सो यो हाम्रो पुरानो सप। या सेलरोटी पाएको छैन होला। सो ल त गाइस, यहाँ हामीले यहाँ पार्कमा पुगिसकेको छौँ। सो बिहान यसो गएर सेलरोटी खाऊँ भनेको त भर्खरै खोल्दो रहेछ, यी बडा बडा गर्दैछ भर्खरै। सो टाइम त फिलहाल अहिले कति 11 बजिसकेको रहेछ। म चाहिँ लाग्यो सायद सेलरोटीहरू पाकिसक्यो होला, यसो खाएर पनि तातो हुन्छ नि अब होइन, चामलको अनि यसो घर पनि लाग्ने भनेर सोचेको थिएँ, के छैन। सो यो हाम्रो यहाँको ट्री हाउस। सो ल हामी यहाँ चढौँ
सुतिरहेको छ नि हौ।
बिचरा।
बाइक लडायो क्या यसले नि।
सो यहाँको नजारा यस्तो छ, कुद्छ अलिकति हाइटमा आएर टक्कै मुनिबाट यसो खोलाहरू बगिरहेछ। यहाँ हाम्रो एउटा बाँदर मन दुखाएर बसिरहेछ, मतलब छैन यसलाई। सो हाम्रो बाइक यहाँ ल्याएको तपाईँलाई ल सिनेमेटिक गर्नु भएको छ र हाम्रो रियाक्सन दियो बहिनीले त हाँसेर बुम बुम गरेको त। यो भिडियो मेरो बुढीले हेर्ने क्या गराउँछ नि मलाई। माशाल्लाह रियाक्सन दिन्छ नि मान्छेले फेरि बुसालाई फेरि बच्चा बच्चा पहिचान्दा क्या बुसा। माशाल्लाह रियाक्सन दियो त बहिनीले त। सो ल आजको भिडियो यहाँ समाप्त। सानो भिडियो थियो हाम्रो नयाँ हेलमेटको लागि। यदि तपाईँलाई यसको हेलमेटको लागि डिटेल्स चाहिन्छ, अरू अरू ग्राफिक्स हेर्नु छ, अरू अरू आइटम हेर्नु छ भने चाहिँ लिङ्क इन the description. हाम्रो बाइकर्स मोड इन्डिया भन्ने इन्स्टाग्राममा पेज छ, bikermodeindia.com पनि छ हाम्रो। सो ल गाइस, helmetstudio.com पनि छ। सो ल मजा आइदियो, मजा आजको short and simple ride. So यो आउने सन्डे चाहिँ हामी खतरनाक राइडको प्लानिङ चलेछ। होप मेबी हामी दार्जिलिङ जान सक्छौँ या फिर कता जे हुन्छ भनिदिन्छु है। मजा आयो। कस्तो छ? लाइट वेट छ हेलमेट
लाइट वेट छ यार।
है, हल्का छ है। सो यो चाहिँ हल्का छ क्या, यहाँ कति ल्याएको हुन्छ, 1.5 किलोभन्दा कमै हुनु न हल्का। मेरो यो लगाएको जसरी ओभर भारी छ क्या यो चाहिँ। सो ल त बहिनीहरू सब ठिक छ, बढिया। सो ल अनि अलिकति तपाईँलाई यहाँको कलेक्सन देखाइदिउँ न मेरो है। सो यो हेलमेट चाहिँ 30,000को हेलमेट हो, कार्बन केआरई प्लस। सो यो चाहिँ हाम्रो लिमिटेड स्टक हो, कसैले मगाएको थियो। सो यो पनि अब यसको हेर्नु क्लिप क्या दामी छ, यो चाहिँ फुल्ली ट्र्याकलिङ बनाएको है, ठ्याक्कै मोटो जिपी ग्राफिक्स। सो यो चाहिँ इन्डियामा कहीँ पनि छैन, यो चाहिँ केआर यो एडिसन र यो ग्राफिक्स। सो अरू यो हाम्रो त्यही हो हल्का फुल्का कलेक्सनहरू। सो र हाम्रो यहाँ एउटा दामी बुट यो आएर छ टाइगरको, यो चाहिँ अब आज हामीले पार्सल गर्नुपर्ने छ। यो कस्टमरको अर्डर यसरी आउँछ। सो त्यही हो, तपाईँलाई लिङ्क चाहिन्छ भने चाहिँ लिङ्क यहाँ आएर छ होइन, सबै कुरो पाउँछ। यो चाहिँ जति पनि छ नि यहाँको अर्डर्सहरू, यो सबै कस्टमरको अर्डर हो क्या। यसलाई चाहिँ प्याक स्याक गरेर पठाउनु पर्ने छ। सो यहाँ 4-5वटा प्याकिङ भइसकेको छ। सो यो पनि जान्छ हाम्रो गुवाहाटी। सो ल सो ल त गाइस, आजलाई यति भन्दै यो भिडियोलाई एन्ड गर्नेछु। See the next vlog है।